नमस्कार तथा स्वागत छ जति पनि नेपाली क्रिकेटलाई माया गर्ने फलोवर्सहरू हुनुहुन्छ, नेपाली फ्यानहरू हुनुहुन्छ, क्रिकेटको फ्यानहरू हुनुहुन्छ, सम्पूर्णलाई भण्डाफोर नेपालको अफिसियल च्यानलमा स्वागत छ। हामीले आज विशेष गरेर कुरा गर्दैछौँ नेपालले 10 वर्ष पछाडि पुनः एकपटक विश्वकपमा आफ्नो स्थान बनाएर T20 world cup 2024 खेलिरहेको छ। यसै विषयमा रहेर हामीले कुराकानी गर्नेछौँ। झन्डै झन्डै नेपालमा क्रिकेटको सुरुवात 1920मा नेपालमा भित्रिएको भन्ने एउटा इतिहास छ। तत्कालीन मदन शमशेर जङ्गबहादुर राणाले त्यति बेला चाहिँ 1920मा नेपालमा क्रिकेट भित्र्याएको र राणाका परिवारहरूमा चाहिँ यस खेलकुदको कार्यक्रमको आयोजना गरिने भन्ने कुरा चाहिँ हाम्रो इतिहासमा पाइन्छ। र विशेष गरेर 2036 पछि मात्रै खुल्ला रूपमा नेपालमा सर्वसाधारणलाई पनि क्रिकेटको लागि खुला गरिएको भन्ने हाम्रो जुन एउटा इतिहास बोकेको छ नेपाली क्रिकेटले। यसरी हेर्दाखेरि 48 वर्षको लामो इतिहास रहेछ हाम्रो। जुन बेला पहिलोपल्ट हाम्रो नेपाली क्रिकेट 2072 सालमा 2014मा वर्ल्ड कप खेलेको थियो। 48 वर्षको लामो इतिहासपछि नेपालले 2014मा यानि कि 2074 सालमा चाहिँ विश्वकप खेल्न पुग्यो। र जब 2024को T20 world कपमा नेपालले राम्रो प्रदर्शन गर्यो, त्यति बेलादेखि नै विश्व जगतमा नेपाली क्रिकेटले बिस्तारै एउटा आफ्नो नेपालको चर्चा बटुल्न थाल्यो र नेपाली क्रिकेटको बारेमा कुराकानी हुन थाले। 2024मा विश्वकप खेलेको नेपालले 10 वर्षपछि पुनः दोस्रोपल्ट विश्वकप क्रिकेट खेल्ने अवसर पाएको छ। र यो 10 वर्षको बिचमा नेपाली क्रिकेट जगतमा थुप्रै त्यस्ता घटनाहरू घटे जसले नेपाली खेललाई उथलपुथल तलमाथि गराइरहेको नेपाली क्रिकेटमा एक खालको चाहिँ अस्थिरता जस्तो पनि कायम भयो र फलस्वरूप ज्ञान निलम्बनमा पनि पर्यो। हालाकि नेपाली क्रिकेटले विगतमा जे जस्तो चुनौतीहरू अवसरहरू प्राप्त गरे तापनि अहिले निरन्तरको कडा मेहनत र परिश्रम लगावले गर्दाखेरि जुन नेपाली प्लेयरहरू यङ जेनेरेसनहरू छन् र अब हाम्रो कोचहरू पनि विभिन्न परिवर्तन भए, धेरै कोचहरू परिवर्तन भएर पछिल्लो कोच जसरी नियुक्ति भइसकेपछि नेपालले एउटा क्रिकेटमा जसरी लगाव राखेको छ, जसरी मेहनत गरेर प्रदर्शन गरिरहेको छ, यो प्रदर्शनले भने पक्कै पनि समस्त खेलप्रेमी जगतलाई नै खुसी तुल्याएको अवस्था चाहिँ हो। यसरी खेल्ने क्रममा अहिले 2024को T20 world cup जुन अमेरिका र वेस्ट इन्डिजमा आयोजना भइरहेको छ, यहाँ नेपालले पनि भाग लिएको छ र अब भने यसै खेलबाट नेपालले आफूलाई पनि विश्व क्रिकेट जगतमा आफ्नो अब्बल उपस्थितिको चुनौती प्रस्तुत गर्नुपर्ने देखिन्छ। र 2024 जुन 1बाट सुरु भएको T20 world cup Nepal समूह डीमा रहँदै, जहाँ दिग्गज दिग्गज क्रिकेटका देशहरूका नामहरू देख्न सकिन्छ, दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्डसँगै नेपाल पनि रहेको छ समूह डीमा। र यो समूह डी अन्तर्गतको पहिलो खेल नेपालले चिरपरिचित प्रतिद्वन्द्वी एसोसिएट राष्ट्र नेदरल्यान्डसँग खेल्न पुग्यो। र नेदरल्यान्डसँगको खेलमा हाम्रा ब्याट्सम्यानहरू चल्न नसक्दा अथवा भनौँ हाम्रो ब्याटिङ लाइन पुरै कोल्याप्स भइरहँदाखेरि बलिङ प्रदर्शन भने उच्च रह्यो र उक्त खेल नेदरल्यान्डसँग नेपालले हार्न पुग्यो र विश्वकपको T20को पहिलो यात्रामा नेपाललाई हार बेहोर्नु पर्यो। र दोस्रो खेल अमेरिकाको फ्लोरिडामा श्रीलङ्कासँग खेल्नुपर्ने थियो र नेपालले व्यापक तयारी गरेको थियो। पहिलो हारपछि आफूलाई खेलकुदमा सुधार्दै व्यापक तयारीका साथ मैदानमा उत्रेर श्रीलङ्कालाई पराजित गर्ने मनस्थितिका साथ नेपालले तयारी गरेको थियो। तर मौसमको प्रतिकूलता, अत्याधिक भारी वर्षा दिनैभरि रह्यो र बेलुकासम्म पनि पानी परिरहेको अवस्था हुँदा त्यहाँ खेल खेलाउने अवस्था रहेन र फलस्वरूप खेल रद्द गरियो र 1-1 अङ्क प्राप्त गरियो। र अब नेपालले खेल्न बाँकी दुईवटा खेल छन् जुन वेस्ट इन्डिजमा खेल्नेछ। वेस्ट इन्डिजमा खेल्दै गर्दा दक्षिण अफ्रिकासँग असार 1 गते बिहान 5 बजे खेल्दैछ र अन्तिम खेल भने बङ्गलादेश विरुद्ध खेल्दैछ। र दक्षिण अफ्रिकासँगको खेलमा नेपाली स्पिनर सन्दीप लामिछानेको पनि उपस्थिति भएको देखिन्छ र नेपाली टोलीमा आत्मबल बढेको छ र केही बलिङ लाइनअप पनि सुधारिएको छ र मजबुत पनि बनेको छ। अब भने नेपालले दक्षिण अफ्रिका र बङ्गलादेशलाई पराजित गर्यो भने पोइन्ट टेबलमा 5 अङ्क प्राप्त गर्दै सुपर 8मा जाने बाटो पनि खुला देखिन्छ। तर दक्षिण अफ्रिका जस्तो दिग्गज टिमसँग नेपालले जित्न गाह्रै पर्ला, तर असम्भव भने छैन। त्यसैले अब भने नेपालले आफ्ना बाँकी दुई खेलमा जित निकाल्न सके सुपर 8मा जाने बलियो सम्भावना देखिन्छ। तर विश्व क्रिकेट जगतको लामो इतिहास बोकेको दक्षिण अफ्रिकालाई हराउन भने त्यति सजिलो पक्कै पनि छैन। तर क्रिकेटमा असम्भव भने केही पनि हुँदैन। जुन 15मा अर्थात् असार 1 गते बिहान हुने खेलमा विपक्षी बनेको दक्षिण अफ्रिकालाई नेपालले पराजित गरेको खण्डमा नेपालसँग 3 अङ्क हुनेछ र 3 अङ्कसँगै अन्तिम खेल भने बङ्गलादेशसँग।